ठिक छ सर, ल होइन, हामीले अब मेनली चाहिँ अघिल्लोचोटि गरेको हाम्रो सिजनको होइन, हामीले कतिको फिडब्याकहरू पाएको थियौँ, कस्तो खालको फिडब्याकहरू पाएको थियौँ भन्ने कुराहरू चाहिँ अलिकति कभर गरौँ न एउटा एपिसोडमा अगाडिको सिजन सुरु गरौँभन्दा अगाडि भन्ने कुरामा कि होइन। तर कस्तो ग्राउन्ड लेभलबाट कमेन्ट आएको छ क्या है। तपाईँको यो हेर्दाखेरि तपाईँको 5% चाहिँ तिर्न चाहिँ मन लागिरहेछ, भिजाहरू चाहिँ को लागि त यति डर रहेछ होइन, म त तर मलाई त कसरी तिर्ने?
कमेन्ट नै पढिदिउँ।
कमेन्ट पढिदिउँ न होइन।
पढौँ है। ल म पढ्छु है त comment. Very informative video, thanks for this. I have a exactly similar issue. I am a remote worker with a monthly USD income. My bank did not pay 5% and I also ignored. Now for visa, I need a tax clearance certificate. Is there any way I can get paying penalty or anything? भन्छ। एकदम यो कमेन्ट चाहिँ मलाई क्लियर गर्न मन लागेको कमेन्ट हो कि होइन। जस्तै हामीले इन्कम त गरिरहेछौँ, पे गरिरहेको छैनौँ भने ट्याक्स तिरेको छैनौँ, ट्याक्स क्लियरेन्स छैन, त्यसले हामीलाई के के इम्प्याक्ट गर्न सक्दो रहेछ त भन्ने त लगभग हामीले पहिला पनि डिस्कस भनेको एपिसोडमै डिस्कस गरेका थियौँ। उहाँले एक्ज्याक्टली त्यही प्रब्लम फेस गर्नु परेछ कि।
त्यही त।
यो चाहिँ एउटा इक्जाम्पल भयो, अरू पनि यस्तै छ।
किनभने मान्छेहरूलाई विदेश त जानु पऱ्यो नि त होइन, बिचमा तपाईँको कुनै अफिसमा काम पनि गरे हुँदैन होइन, आफैले फ्रिलान्सिङ गरेर हुन्छ। तर ग्याप चाहिँ त्यो त मलाई पनि प्रब्लम परेको थियो भनेर तपाईँलाई मैले चाहिँ सेयर गरेको थिएँ होइन। अब एउटा अफिस छोडेपछि यो अफिस सुरु गर्नुभन्दा अगाडिको बिचमा चाहिँ ट्याक्स क्लियरेन्स कसरी देखाउनु सर भनेको थिएँ मैले, त्यो देखाउनै मिलेन होइन। अथवा एकदम फाइनको कुरा गरेको मैले पछि कम्पनीको अडिटरसँग कुरा गरेको थिएँ, दाइ फाइन त लास्टै तिर्नु पऱ्यो, तिर्ने हो त भनेर भनिरहेको थिएँ क्या। यदि त्यो देखाउने हो भने, नत्र एक्सपिरियन्स चाहिँ अब कतिदेखि नै 15 16 कोहीदेखि 19सम्मको जुन चाहिँ अब हामीले यो एएफसी चाहिँ रजिस्टर गरेर नगएसम्मको बिचमा चाहिँ तपाईँको हामीले चाहिँ त्यो यो कम्पनी पनि रजिस्टर भइसकेको थिएन, यतापट्टि कम्पनी पनि छोडिसकेको थियो, अनि त्यसले गर्दाखेरि त्यो ट्याक्सको त्यो तिनीहरू चाहिँ देखाउन चाहिँ गाह्रो रहेछ क्या।
पहिलाको। त्यही त, बितिसकेको चिज मिलाउन गाह्रो छ कि कति कुराहरू होइन। तर अब आउने समयलाई त हामीले चाह्यौँ भने हाम्रो लागि इजी बनाउन सकिन्छ नि त। त्यो भएर यो एपिसोड पछि चाहिँ धेरै फिडब्याकहरू पनि आयो कि मलाई ट्याक्स मैले के अरे अर्को एउटा फिडब्याक पनि छ मैले सम्झेको। मैले ब्याङ्कमा पैसा आइरहेको थियो, ब्याङ्कले 5% ट्याक्स काट्दैन, किन भन्दा मेरो चाहिँ अपवर्क पेनियरबाट निकाल्दाखेरि सिआइपिएस कि सिआइपिएस गरेको, त्यसमा चाहिँ नमिल्दो रहेछ 5% डिडक्सन गर्न, त्यो चाहिँ डलरमै इन्कम भएको हुनुपर्दो रहेछ भन्ने थियो क्या कमेन्ट।
सिआइपिएस। त्यो चाहिँ स्विफ्ट भनेको चाहिँ त्यो चाहिँ अर्कै भयो, त्यो प्रब्लम अर्को भयो कि के भयो?
प्रब्लम त्यो चाहिँ यस्तो भयो, प्रब्लम कस्तो भने त्यो विथड्र मेथडमा उस भयो क्या। जस्तै कस्तो गर्छ भने कुनै कुनै पेमेन्ट प्रोभाइडरहरूले यहीँबाट कनेक्ट आइपिएसबाट पैसा ट्रान्सफर गरिदिरहेको हुन्छ कि, त्यसरी तपाईँको डलरमा इन्कम देखिएन नि त। डलरमा नदेखि 5% डिडक्ट गरिदिएन ब्याङ्कले, त्यो भएर त्यो 5%को बेनिफिट भएन कि उहाँलाई चाहिँ। त्यस्तो त्यस्तो प्रब्लमहरू छ। जस्तै एउटा लास्ट एपिसोडहरूमा हामीले जस्तै भनौँ न ट्याक्सको कुरा गऱ्यौँ, त्यसपछि फ्रिलान्सिङ कसरी गर्ने कुरा गऱ्यौँ, त्यसपछि एजुकेसनको कुराहरू गऱ्यौँ होइन। त्यसले हामीलाई ग्राउन्ड लेभलमा कस्तो के मिस भइरहेको छ, समस्या के छ भन्ने कुराहरू चाहिँ क्लियर भयो। यही कुराहरूमा चाहिँ अब हामी केही कुराहरू चाहिँ यहाँ आज डिस्कस गर्छौँ, केही कुरा चाहिँ अब आउने एपिसोडमा कभर गरौँला।
प्लान गर्दै जानुपर्ने छ। जस्तो अब एक लेभलमा त तपाईँको फ्रिलान्सरहरूले ट्याक्स नतिर्ने भन्ने कुराको त एउटा एक लेभल अलिकति गरिसकेपछि पनि एसएसएफको कुराहरू पनि आयो नि त्यहाँनिर। एसएसएफले कसरी जोगाउन सकिन्छ, इन्सुरेन्सले कसरी जोगाउन सकिन्छ भने एउटा छुट्टै खालको त्यो चाहिँ अलिकति भेग गरे भए पनि अब चाहिँ स्पेसिफिक खालको पनि चाहिएको रहेछ।
अब चाहिँ ट्याक्स सेभिङ मात्रै होइन, ट्याक्स त पे गर्ने, तर कसरी भने 100% व्हाइट लेभल गर्ने, तर सेभ पनि कसरी गर्ने, ट्याक्स प्लानिङ भनौँ न प्रपर। जस्तै हामीले एसएसएफ गर्दा के बेनिफिट होला, सिआइटी, इपिएफ होइन, प्रोभिडेन्ट फन्ड अथवा इन्सुरेन्सले हामीलाई के बेनिफिट हुन्छ, त्यो कुराहरू सबै एउटा समेटेर एउटा सिँगै भन्नाले फुल एपिसोड गऱ्यो भने अझै बेनिफिट होला, डेप्थमा जान सक्यो।
त्यो पनि त्यो।
अनि त्यसकै अलिकति भनौँ न एक्सपर्टलाई एक्सपर्टसँगै कुरा गर्न पाइयो भने अझै उहाँहरूबाट आउने के अरे जुन के अरे नलेज छ त्यो बढी युजफुल होला।
बोलायो भने। हो, जस्तो अब अर्को चाहिँ हेरिरहेकोमा चाहिँ एजुकेसनहरू कुराहरू र तपाईँको फ्रिलान्सिङकै कुरा गर्दाखेरि पनि क्या तपाईँको घरैबाट बसेर पनि काम गर्न मिल्छ भन्ने खालको हामीले जुन चाहिँ एपिसोडहरू बनायौँ, प्रवास दाईहरू हामीले बनाउँदा लाइभ एक्जाम्पलहरू देखाउँदाखेरि होइन, त्यहाँबाट पनि मान्छेहरूले चाहिँ अब केही न केही रूपमा चाहिँ कस्तो खालको कमेन्टहरू आउने भने यो घर बसेर पनि काम गर्न मिल्छ अथवा अफिस जान पर्दैन अथवा त्यो गर्नु पर्दैन भन्ने खालको एउटा त्यो भनेको त एकदम ग्राउन्ड लेभलको कन्फ्युजन हो क्या त्यो।
हो हामी चाहिँ कसरी गर्ने भन्ने कुरा गरिरहेछौँ, तर क्वेसन कस्तो आइरहेछ, गर्न मिल्छ र काहीँ न काहीँ मिसिङ भइरहेछ कि, होइन।
मिल्छ र भन्ने खालको आइरहेछ, काहीँ न काहीँ मिसिङ भइरहेछ
अब त्यो लेभलको पनि एपिसोड गर्नुपर्ने जस्तो देखियो।
हो, किन त्यो नयाँ मान्छेहरूलाई त धेरै जस्तो मान्छेलाई त अलिकति केही पनि थाहा छैन कि क्या हो होइन, किन हामीले थाहा छ होला भनेर चाहिँ कन्टेन्ट गऱ्यौँ नि त होइन।
गर्छौँ
तर अब कति कुराहरू आएको कमेन्टहरूमा त थाहै नभएको कुराहरू।
एउटा कमेन्टमा थियो, म नर्स हो, मैले रिमोटली काम गर्न मिल्छ कि मिल्दैन भन्ने पनि कमेन्ट छ होइन। भनेपछि मेडिकल फिल्डमा, फिल्ड एउटा इक्जाम्पल भयो मेडिकल फिल्ड त, मेडिकल फिल्डमा रिमोटली काम गर्न मिल्छ कि मिल्दैन होइन,
टेक्नोलोजीको हिसाबमा त तपाईँको नमिले त के छ होला भनौँ न, रिपोर्टहरू हेर्ने अथवा यो औषधि खानुहोस् होइन, यो औषधि खानुहोस् अथवा यो गर्नुभयो त्यो गर्नुभयो भन्ने कुरा त टेकको जमाना त नर्स सबैले गर्न होइन।
सबैले मिल्छ
फ्रिलान्सिङ भनेको घरैबाट वर्क
रिमोटली अहिले चाहिँ काम गर्न नमिल्ने, सायद फिजिकल्ली प्रेजेन्स हुन पर्ने काम बाहेक अरू चाहिँ गर्न मिल्छ कि,
गर्न मिल्छ। जे कुरा नि सुपरभिजनको कुरा भनौँ न, आजकल अपरेसन मान्छेहरूले त्यसबाट गर्छ, रिमोटली गरिरहेको हुन्छ होइन। अपरेसन भन्दा तपाईँको त त्यो त एकदम क्रिटिकल कुरा हो नि त होइन। मान्छेको तपाईँको हार्टकै पनि गरिरहेको थियो क्या अस्ति नै यहाँनिर यो कता कता नेपालकै कहानी हो कि जस कता कहानी सुन्दाखेरि होइन, डक्टर चाहिँ बाहिर क्या।
एउटा मैले नेपालबाट युएसको त्यो निको अपरेसन गरेको चाहिँ थाहा भएको थियो, सुनेको थिएँ।
त्यस्तो पनि गर्छ भने त होइन, आइटीको काम त जसरी मिलिहाल्छ, त्यो त्यस्तो क्रिटिकल त छैन नि, छ त अब त्यो हस्पिटल जस्तो अथवा कन्स्ट्रक्सनै जस्तो सुपरभिजन नै गर्न त मिलिहाल्ला, त्यो पनि गर्न मिलिहाल्ला होइन।
छैन।
अब तपाईँको यिनीहरूले 5Gहरू जुन चाहिँ ल्याइरहेछ नि, 5G 6Gहरूमा काम गरिरहेछ चाइनाहरूले गरिरहेको कुराहरूमा चाहिँ कस्तो खालको कुरा आइरहेको छ नि, त्यो मान्छे नै नभइकन उसले चाहिँ जुन चाहिँ टनेलहरू खन्नेदेखि लिएर त्यो गर्ने कुराहरूमा त तपाईँको त्यो रिमोटली काम त हो नि, यहीँ बसेर उताको अपरेट गर्न मिल्यो, त्यो त मैले हायर लेभलको कुरा गरेँ।
हो, एकदमै हो, मिल्छ त्यो। जस्ट भनौँ न, हामीले सोचेको भन्दा धेरै कामहरू चाहिँ हामीले रिमोटली गर्न मिल्छ। त्यो हामीले क्लियरिफिकेसन दिन नसक्यो अथवा बुझाउन नसकेको हो। र अर्को कुरा कहाँबाट गर्न मिल्छ भन्ने चाहिँ भन्दा सोर्सेसहरू थाहा नभएर पनि हो कि।
त्यो त्यसमा चाहिँ कस्तो भइदियो नि, त्यसमा मैले एजुकेसन जोड्न खोजिरहेको थिएँ क्या। अनि सरहरूलाई बोलाइरहेको थिएँ नि मैले, त्यो बेला चाहिँ कस्तो भने यो कुराहरू के भने हामीले सिकाउनु पऱ्यो, कि भने मान्छेले वर्ड क्याम्पहरूमा भन्नु पऱ्यो अथवा केही इभेन्टहरूमा जानु पऱ्यो। जस्तो हामी अस्ति गएको फ्रिल्यान्सरको, हामी त्यो फिनटेककोमा गएको अथवा केही कुरामा यो कुरा सेयर हुनु पऱ्यो अथवा उनीहरूलाई चाहिँ बच्चैदेखि थाहा हुनु पऱ्यो क्या भनेर चाहिँ सरहरूसँग कुरा गरिरहेको थिएँ होइन। अलिकति मात्रै नलेजहरू भयो भने मात्रै पनि अनि उहाँहरूले अलिकति सेयर गरिदिनु भयो भने अथवा स्कुल कलेजमा त्यस्तो खाले केही कुरा भइदिए होइन, समाज अथवा संसार त कहाँ पुगिसक्यो होइन, एजुकेसन लेभलमा त ल्याउनै पऱ्यो भन खोज्ने कारण कथा कहानी मात्रै अथवा तर रियल कुराहरू मात्रै स्टुडेन्टलाई सुनाइदिए मात्रै पनि अनि फ्रिलान्सर गरेर अथवा रिमोटली पनि काम गर्न मिल्छ र भनेर त्यो उमेरमा चाहिँ क्वेसन सोध्न पर्दैन होला।
हो, अस्ति म दुई तिनवटा कलेजहरूमा
त्यहाँ पनि जानु
को लागि गएको थिएँ कि होइन। त्यहाँ कमन क्वेसनहरू चाहिँ हामीले कहाँ सुरु गर्न सकिन्छ, हामीले अहिले हामी भनौँ न मिड, हाम्रो एजुकेसनको मिड इयरमा छौँ अथवा 4 वर्षको कोर्स छ भने 2 वर्ष भयो अथवा अझै 2 वर्ष बाँकी छ, हामीले गर्न मिल्छ कि मिल्दैन, त्यस्तो कन्फ्युजन छ क्या।
नर्मल चाहिँ कोही आयो भन्नु त्यहाँको नि अलिकति कुरा गरौँ न, मतलब कस्तो थियो, मतलब माहौलमा चाहिँ कति क्लासको भन्नुभयो त?
है, एकदम एकदम।
मैले हेराल्ड कलेज र
हेराल्डमा गएँ म, अर्को अर्को कलेजमा नि आइएमएसमा पनि गएको थिएँ होइन।
थिएन।
अब हेराल्डमा चाहिँ हाम्रो त्यो के अरे टेक कुराकानीसँग कोलाबोरेसनमा थियो होइन, IT उसो के अरे कम्युनिटी र हेराल्ड कलेजको कम्बाइनमा थियो होइन।
आइटीकै हो,
त्यहाँ कस्तो क्वेसन आएको थियो भने हामीले गर्न पर्यो भने कहाँबाट गर्ने, गर्न सकिन्छ कि सकिन्न, हामीलाई के स्किल चाहिन्छ भन्ने टाइपको बेसिक कुराहरू थियो कि।
कति क्लासको भन्नुभयो अरे?
ब्याचलर पढ्ने, त्यो पनि IT related सब्जेक्टहरू पढ्नेहरूको।
ब्याचलर पढ्ने, IT
भनेपछि त्यो हाम्रो अझै पनि नलेजको ग्याप चाहिँ अझै पनि छ, एजुकेसनमै छ त्यो।
एजुकेसनमै छ क्या,
यो कुरा चाहिँ सायद अब भनौँ न हामीले हायर स्कुल लेभलबाटै नै अलिकति इन्ट्रोड्युस गर्दै जान पाएको भए त्यो त्यो लेभलको क्वेसन आउँदैन थियो जस्तो लाग्छ।
लाग्छ। अथवा त्यस्तो खालको तपाईँले एउटा सेसनले गर्दा नि कतिजना मान्छेकोमा एउटा अर्कै खालको इन्साइटहरू आयो होला नि, होइन? त्यस्तो खालको प्रोग्राम पनि गर्न सकिहाल्छ।
त्यहाँ यस्तो थियो है, दुई किसिमको थियो कि मेजर पार्टिसिपेन्टहरू चाहिँ। एउटा ग्रुप चाहिँ कस्तो थियो भने सबै ट्राई गरिसकेको कि अब सब थाहा छ, सक्सेस नभएको, ट्राई गर्दा गर्दै सीमित मान्छेहरू चाहिँ सक्सेस छ, किनकि त्यो एज नै अझै अझै ट्राई गर्दै जाने एज हो, होइन, एज ग्रुप नै। अर्को चाहिँ के थियो भने सीमित मान्छे सक्सेस छ, अनि एउटा ग्रुप चाहिँ के छ, ट्राई गरिरहेको छ कि, तर के भने खुलेर नभन्ने टाइपको उसहरू, त्यो अब कलेजमा त्यो इन्भाइरोमेन्ट नभएको अथवा सीमित साथीहरूसँग मात्र सेयर भएको, त्यो के होला, त्यो चाहिँ अब ब्याकग्राउन्ड स्टोरी चाहिँ थाहा भएन। एउटा ग्रुप चाहिँ के छ भने त्योप्रति ध्यानै छैन कि, भनेको पास हुने हो, कलेज पास हुने हो, आइएल्स गर्ने हो, पिटीई गर्ने अथवा के गर्ने हो, विदेश जाने हो भन्ने मात्रै छ एउटा ग्रुप चाहिँ कि। तर त्यही ग्रुपलाई पनि बाहिरै जाने सोच छ भने पनि कम्तीमा यो नलेज, यो फिल्डको नलेज, आफूले के गर्दैछु त्यसको नलेज, होइन, मानौँ अस्ट्रेलिया जान्छ भने अस्ट्रेलियामा के छ डिमान्डिङ भनेर त्यो
जबहरू खोज्नु सजिलो भयो नि त।
होइन, यहीँबाट एप्लाई गर्नु मिल्छ त जब।
यहीँबाट अप्लाई गरेर जानुभन्दा अगाडि फिक्स गरेर किन आफूले आफूलाई प्रुभ गरेर, घरको भात खाएर प्रुभ गरेर।
अगाडि नै फिक्स गरेर जान मिल्छ। त्यो कुराहरू त्यो नलेज खासै मिस भएको देखेँ कि मैले चाहिँ।
त्यो इन्फर्मल गर्नु पऱ्यो कि फर्मल गर्नु पऱ्यो भन्ने कुरामा हो क्या खासमा, होइन? हामीले त त्यस्ता कुराहरूको सेयरिङहरू, होइन, जस्तो हामीले अब पढाउनै जाने खोज्ने तरिकाले जाँदाखेरि इन्ट्रेस्ट नदेखाएको हो भने रमाइलो तरिकाको अर्को एउटा प्रोग्राम पनि हुनसक्ला नि त, अथवा हामी जाने प्रोग्राम बाहेकका नि अरू मेन्टरहरूले गर्न सक्ने कुराहरू पनि हुनसक्ला नि त, होइन? त्यो इन्फर्मल एजुकेसनमा पनि
तपाईँले एउटा वर्ड युज गरिहाल्नु मेन्टर भनेर। हाम्रो पडकास्टको पहिलाको एपिसोडहरूमा पनि धेरै मेन्टर सम्बन्धी पनि फिडब्याक छ क्या, मेन्टरसिप प्रोग्राम गर्नु पऱ्यो, त्यसलाई कसरी इफेक्टिभ बनाउन सकिन्छ, इमिडिएटली स्टार्ट के अरे गर्न पायो भने हामीलाई बेनिफिट हुन्छ भन्ने कमेन्टहरू पनि छ। सबैभन्दा ठुलो उस चाहिँ मेन्टरसिप प्रोग्राम नै हो क्या मेरो लागि पनि, मैले फिल गरेको पनि। तर त्यसको लागि के हुनु पऱ्यो नि, कम्तीमा ऱ्यापोर्ट बिल्डिङ अथवा रिलेसनसिप बिल्डिङ चाहिँ हुनु पऱ्यो। मेन्टरसिप गर्नलाई मैले कसलाई, मेरो मेन्टी को हो, होइन, उसको स्किल के हो अथवा उसको इन्ट्रेस्ट के हो, होइन, उसको भिजन गोल के हो, त्यो चाहिँ मेन्टरले पनि थाहा पाउनु पऱ्यो। त्यसको लागि एउटा दुइटा इभेन्टहरूमा आउनु पऱ्यो अथवा वर्कसपहरूमा आउनु पऱ्यो, भेटघाट, रिलेसनसिप, नेटवर्किङ त्यो चाहिँ स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ।
नेटवर्किङ,
र अर्को वर्कसपहरू पनि हुनसक्ला।
हुनसक्ला। जस्तो अब अलिकति नयाँ गर्ने हो भने, जस्तो अब हामीले पुरानोलाई अलिकति छोड्यौँ भने फिजिकललाई छोडेर हामीले चाहिँ अनलाइन मेन्टरसिपको पनि प्रोग्रामहरू लन्च गर्दै सक्छौँ, होइन? त्यो प्लान गर्दै जाने हो। म त अहिले दिमागमा आउँदा आउँदै भएको कुरा, जस्तो अब हामीले वर्डप्रेसमा गरेर हुन्छौँ नि मेन्टरसिपहरू प्रोग्रामहरू, जस्तै यो मेन्टीहरू हुन्छ, मेन्टरहरू हुन्छ, त्यो फेरि ह्युज प्लेटफर्ममा त्यहाँ अप्लाई गर्ने मान्छेहरू हुन्छ नि, किनभने हामीले गोइडब्लुबीकै अथवा यस्तै खालका केही खालका एउटा त्यो मेन्टरसिप प्रोग्राम चाहिँ अनलाइन, त्यो चाहिँ जो मान्छेले सुर्खेतबाट नि यहाँबाट त्यो गर्न पायो, जोइन गर्न पायो, पोखराबाट पनि जोइन गर्न पायो, विराटनगर पनि जोइन गर्न पायो। अब त्यसमा चाहिँ त्यो चाहिँ अब एक खालको के राख्ने, अब एउटा रजिस्ट्रेसनहरू राख्ने कि अथवा त्यो राख्ने कि एउटा राखेर एउटा त्यो पनि गर्न सकिन्छ, होइन? अनिखेरि अनि अर्को चाहिँ तपाईँको कस्तो भयो भने, त्यो पनि सेयर गर्न मन लाग्यो मलाई चाहिँ, होइन? तपाईँको वर्डप्रेसले चाहिँ जुन चाहिँ यो डब्लुपी क्रेडिट्स भन्ने प्रोग्राम चाहिँ संसारभरि जुन चाहिँ लिएर गइरहेको छ नि, होइन, त्यसमा चाहिँ के के कुरा छ भने लास्टमा चाहिँ सबैजना मान्छेले चाहिँ एउटा चाहिँ वेब पोर्टल चाहिँ बनाउनुपर्छ भन्ने कुरा चाहिँ छ क्या, होइन? अनि तपाईँको स्टुडेन्टहरूलाई चाहिँ वेब पोर्टल बनाउन लाउनु भनेकै तपाईँको केही न केही कुरा बनाएर संसारमा चाहिँ लन्च गर्न लाउनु हो क्या। एउटा केही एउटा आइडियालाई चाहिँ संसारमा चाहिँ लन्च गर्न लाउनु भनेकै एउटा इन्ट्रोभर्ट मान्छेहरू छ भने नि उसलाई चाहिँ ऊ अब एक्सट्रोभर्ट भएर निस्क्यो नि त।
उसलाई चाहिँ अनलाइन पोर्टफोलियो बिल्डिङमा स्टार्ट हुने भयो, हेल्प हुने भयो भनौँ न।
बिल्डिङमा चाहिँ त्यसको लागि मैले सरहरूसँग एकचोटि कुरा गरेको थिएँ क्या, तर यो वर्डप्रेस क्रेडिटहरू, यो डब्लुपी क्याम्पसहरू भनेको हामीले क्याम्पसमा सुरु गरे भन्दा धेरै पछाडि आएको कुरा भयो, होइन? अनि हामीले कुरा गर्दाखेरि नै जस्तो केसिसीमा चाहिँ हामी रेगुलर गरेर हुन्छ प्रोग्राम, सरहरूले फेरि गर्ने भनेर भन्नुभएको थियो, होइन? त्यसपछि मैले चाहिँ फेरि पूर्वाञ्चल युनिभर्सिटीहरूबाट अथवा त्यसबाट चाहिँ के गर्न सकिन्छ सर भनेर भनिरहेको थिएँ क्या मैले।
युनिभर्सिटीको लेभलबाट।
अनि भन्दाखेरि सरहरूले अनिखेरि पूर्वाञ्चल युनिभर्सिटीबाट त गर्न सक्दैन शिव भनेर भनिरहेको थिएँ मलाई, होइन? अन्तखेरि अब जब तपाईँ म फेरि स्विजरल्यान्ड गयौँ, अनि वर्ड क्याम्प युरोप हुनुभन्दा त धेरै अगाडिको कुरा क्या त्यो, होइन? अनि तिनीहरू चाहिँ हामी त्यहीँ बसेर म त्यहाँ सुनिरहेको छु है, होइन? मलाई त सरले त्यो एन्सर त भने हो नि त, मतलब कहाँ के अरे युनिभर्सिटी लेभलबाट त सकिँदैन शिव भनेर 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 पठाएँ। हामी बसिरहेको छौँ क्या त्यहाँ, होइन? युनिभर्सिटी अफ पिसाले चाहिँ यो वर्डप्रेस क्रेडिट राख्ने भनेर अन the spot तिनीहरूले कसरी डिसिजन लिन सक्यो र संसारका सबै जस्ता अहिलेका देशहरूमा वर्डप्रेस क्रेडिटलाई अब कति क्रेडिटको 4 क्रेडिट, 8 क्रेडिट हुन्छ नि, अथवा 16 क्रेडिट अब आफूले दिन सक्ने खालको।
अहिले हामीले
त्यो कसरी गर्न सक्यो, होइन?
टूबाटै सुरु गर्न सकियो, वानबाटै सुरु गर्न सकियो। एटलिस्ट कुनै एउटा युनिभर्सिटीले त इनिसिएसन लिनु पऱ्यो।
अनि त्यो उनीहरूमा चाहिँ कसरी पोसिबल भयो, यहाँ चाहिँ कसरी पोसिबल भएन? कि हाम्रो शिक्षा पद्धति नै तपाईँको भयो त, त्यो त कुरा धेरै डिस्कस भइसक्यो, कतिजना चाहिँ कुरा भइसक्यो होइन। हामी टर्न हुन नजाने हो कि अथवा हामीलाई टर्न हुन नमन लाग्यो हो कि अथवा अथवा हाम्रो एजुकेसनहरू एकदमै त्यो हुन्छ नि, सूत्रहरू मात्रै कण्ठ पार्ने खालको मात्रै छ कि होइन, प्र्याक्टिकल स्किलहरू अथवा रियल वर्ल्डमा के भइरहेको छन्।
हामीले कन्भिन्स गराउन नसक्यो
वर्ड क्याम्पमा भयो त हाम्रो त्यहाँ हाम्रै कुराहरू पनि भइरहेको थियो नि, गोही डब्लुपीको कुरा यता कुरा हुँदा हुँदै युनिभर्सिटी अफ पिसाले चाहिँ राख्ने भयो भनेर अन the spot कसरी कुरा आयो भने क्या।
त्यही त, त्यो यस्तो भयो, हाम्रो यहाँ चाहिँ केही न केही मिसिङ छ कि, ग्याप छ कि एजुकेसन र प्रोफेसनल उस बिच भन्नाले वर्ल्ड बिच ग्याप छ क्या। अस्ति मैले लास्ट जति पनि इभेन्टहरूमा गएँ, म चाहिँ त्यो how to bridge the gap भन्नेमा डिस्कस गरिरहेको छु कि वर्ड क्याम्प भरतपुरमा पनि अस्ति मेरो प्यानल डिस्कसनको टपिकै त्यही थियो। स्टुडेन्ट लेभलमा चाहिँ एउटा नलेज छ, युनिभर्सिटीलाई एउटा चाहिएको छ, रियल प्रोफेसनल वर्ल्डमा चाहिँ त्यो जुन स्टुडेन्टहरूले अक्वायर गरेको नलेज छ त्यसले इनफ छैन।
युनिभर्सिटीलाई एउटा चाहिएको छैन।
होइन भनेपछि त हामी काहीँ न काहीँ चुकिरहेको छौँ। हामीले त्यो ग्याप फुलफिल गर्ने एउटा कोर्स अथवा वर्कसप अथवा के हुन्छ त्यो डिजाइनै गर्न सकिरहेको छैनौँ।
छैन।
अहिले मलाई होइन दिनकै कोही न कोहीबाट म्यासेज फिड के अरे रिकमेन्डेसन आयो गरिदिनु पऱ्यो भनेर आइरहेको हुन्छ कि जबको लागि, इन्टर्नसिपको लागि, काहीँ भनिदिनु पऱ्यो अथवा काहीँ मिलाइदिनु पऱ्यो भनेर दैनिक आउने म्यासेज चाहिँ त्यही हुन्छ क्या।
जबको लागि।
भनेको स्टुडेन्टले 4 वर्ष पढिसकेको छ, तर पनि के भने इन्टर्नसिप गर्ने क्यापेसिटी पनि छैन क्या।
छैन।
अनि त्यसपछि
फ्रिलान्सिङ गरेर ट्याक्स तिर्ने त कहाँ कहाँ,
त्यो त अझै पछाडिको कुरा भयो होइन।
होइन, त्यो नलेज पनि छैन।
त्यो कुरा चाहिँ हामीले त कस्तो हुनुपर्थ्यो भने सुरुकै फर्स्ट इयरतिरै अथवा फर्स्ट सेमेस्टरतिरै हामीले इन्ट्रोड्युस गर्न सक्यो भने त उसले 4 वर्षमा आफ्नो एकाडेमिकल्ली ऊ साउन्ड पनि हुँदै जान्छ होइन, अनि प्रोफेसनल कोर्स पनि गर्दै गर्दै जान्छ क्या। त्यो कुरा चाहिँ हामीले सायद युनिभर्सिटीसँग अझै प्रपरली डिस्कसन गरेर इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ।
युनिभर्सिटी गएन भने पनि केही न केही तरिकाले चाहिँ एउटा प्रोग्राम वाइज चाहिँ गएदेखि चाहिँ सबैलाई भलो चाहिँ भलो हुने कुरै हो क्या होइन। त्यो राम्रै कुरा हो। त्यसमाथि त्यति गरियो, अब एजुकेसनतिर अलिकति धेरै फोकस गरेर यता हेऱ्यो, त्यसपछि फिनटेकतिर पनि अलिकति अगाडि आयो। तर योपालि चाहिँ के लागिरहेको छ भने एक वर्ष चाहिँ 1-1.5 वर्ष चाहिँ गरियो क्या, स्कुल प्रोग्राम पनि गरियो। अब चाहिँ के भइरहेछ भने हाम्रै डेभलपर साथीहरू जुन चाहिँ 2010 देखिका, 2012 देखिका, 2015 देखिका जुन चाहिँ डेभलपर साथीहरू जुन चाहिँ हामी पिएचपी बेस साथीहरू हो नि त, हामी गरेर जेक्वेरी यिनीहरू बिस्तारै गर्दै गर्दै आएर रियाक्टमा आएको मान्छेहरू हामी होइन। यो सबै जमातमा चाहिँ अहिले चाहिँ एआईले एकदम तर्साइरहेको छ क्या। अनि अब नेक्स्ट सिजन हामीले प्लान चाहिँ त्यो ग्रुपलाई पनि एड्रेस गर्नलाई चाहिँ हामीले नेक्स्ट सिजन चाहिँ प्लान गर्न पऱ्यो भनेर चाहिँ हामी यो के अरे गेस्टहरू खोजिरहेको छौँ क्या अहिले। अहिले त्यो गर्दाखेरि किनभने अब यतापट्टिको अब एउटा जग त बसालिहाल्यो भने होइन, वर्डप्रेसले आफैले पनि लिएर गइहाल्यो, उसले त्यो गरिहाल्यो, जस यो कुराहरू भनेको इक्जाम्पलको रूपमा पनि आइ नै हाल्यो।
यो सँगसँगै आउँदै पनि जान्छ। जस्तै हामीले कति वर्कसपहरू पनि गरिसक्यौँ होइन, गर्छौँ।
अब पछि नि हामी गरौँला।
यो त हाम्रो डे टु डे जस्तो एक्टिभिटी जस्तै हो होइन।
अब वर्डप्रेसको एआई टिमले होइन तपाईँको 7.0मा वर्डप्रेसमा एआईको लागि उसले रेडी बनाएर ड्यासबोर्ड दिएछ क्या होइन।
इन्फ्रास्ट्रक्चरहरू अहिले भन्नाले लगभग लगभग 6.9बाट नै पुस गर्न थालिसक्यो।
बनाइसक्यो होइन। त्यो भनेको के हो भने होइन, संसारको 800 मिलियन साइट्सलाई चाहिँ एआई क्यापेबल बनाइदिएको 800 मिलियन चाहिँ त्यो हाम्रो 42% अफ वेब जुन चाहिँ के 43 छ नि त्यो होइन, त्यो भनेको चाहिँ एकैचोटि कम्युनिटीको पावर हेर्नु मलाई त गजब लाग्छ यो कम्युनिटी देखेर।
बनाइरहेछ।
हेर्नु न 800 मिलियन वेबसाइटलाई चाहिँ एआई क्यापेबल बनाइन्छ त्यसले, त्यो किन कोरमा आयो नि त त्यो त।
त्यही त नि होइन। त्यसको लागि एकदमै भनेको ब्याक एन्डमा ब्याक स्टेज टिम चाहिँ एआई टिम जुन छ त्यो एकदमै एग्रेसिभली काम गरिरहेको लास्ट फ्यु डेजमा हेर्नु न पुस नै कतिपटक गरिसक्यो, 6.9.1, 2, 3, 4 गर्दै पोइन्ट त्यो सब भर्जनहरू त कति पुस गरिरहेछ होइन।
गरिरहेछ। गरिरहेछ। अनि त्यो नलेज त राख्नु पऱ्यो नि त हाम्रो केटाहरूले त होइन, किन हामीसँगै हुर्किरहेको केटाहरू होइन, हामी चाहिँ पोडकास्टतिर चलाइरहेको छौँ, त्यो गरिरहेको छौँ भने पनि उनीहरूको कुरा पनि सुनौँ, हाम्रो कुरा पनि राखौँ होइन, हाम्रो के कुराको प्रब्लम परिरहेको हुनसक्छ,
फियर के छ कि अथवा अपर्च्युनिटी देखिरहेको छ कि
त्योभन्दा गजब केही देखिन्छ कि होइन। 10-15 जनासँग यसो बसेर कुरा गऱ्यो भने त एटलिस्ट कुरा गर्ने मान्छेहरूसँग त एक किसिमको कोअर्डिनेसन भइहाल्ला, सुन्ने मान्छेहरूलाई पनि केही न केही खालको एउटा त्यो हुन्छ नि सपोर्ट त मिल्ला नि त।
त्यही त नि। अहिले मैले नर्मल्ली देखेको चाहिँ होइन, मान्छेमा अलिकति फियर बढी छ क्या। एआईले चाहिँ अब हाम्रो भनौँ न अझ स्पेसली प्रोग्रामरहरूको डेभलपरहरू हुन्छ छ नि, उनीहरूलाई चाहिँ अब कोडिङ लेख्न पर्दैन, एआईले लेखिदिन्छ, हाम्रो त जब जाने भयो भन्ने खालको एउटा काइन्डनेस भनौँ, काइन्ड अफ फियरनेस चाहिँ छ होइन। अब त्यो एक्चुअली हो कि होइन त होइन, प्यानिक मात्रै भए हो कि एक्चुअली हुँदै त्यस्तो नै त्यही नै हुँदैछ कि जो उहाँहरूले सोचिराख्नु भएको छ, हाम्रो जब नै रिस्कमा छ कि, अथवा त्योभन्दा अर्को अल्टरनेटिभ के अरे अपोजिट नै हुनसक्छ कि हामीलाई अझै अझै अपर्च्युनिटी बढी पो आइरहेको छ।
न साथी भेटेर आयो कि तिनजना साथी भेटेर आयो कि अनि एक्लै काम गर्ने मान्छेलाई तिनजना साथी
होइन, तिनजना भयो कि होइन। अघि म मेन्टर मेन्टरसिप मेन्टर मेन्टी भन्ने हामीले हाम्रो एआई हाम्रो मेन्टर हुने हो कि होइन, त्यो कुराहरू चाहिँ अझै हामीले अबको एपिसोडहरूमा मजाले कभर गरिन्छ होइन।
हो कि होइन, मलाई चाहिँ जसको कोही छैन त्यसको एआई छ जस्तो लाग्छ क्या आजकल।
हो, त्यही त नि।
होइन, जसको केही छैन उसको एआई छ, किनभने हामीलाई नै 6 जनाको टिमले हामीले 24 जना काम गरिदिएर हुन्छ कि होइन। तर अब हामीले अलिक तरिकाले लिएर गइरहेको छौँ, हामी नडराइकन अथवा हामी यो कुराले यो गरौँ यो कुराले यो गरौँ भनेर हामी मिलाएर एउटा प्याटर्नमा लिएर गइरहेको छौँ। तर हरेकजनाले ती तिनजना अर्को हेल्पर राखेको छ क्या यहाँनिर, छैन त। तपाईँको बरु कसरी चाहिँ बरु एफिसियन्ट बनाउने भन्नेतिर मात्रै हाम्रो चाहिँ एउटा अब चिन्ताको विषय मात्रै भयो होइन। तर हेल्प त एकदमै गर्दैछ नि त।
एकदमै एकदमै। भने पहिलातिर पहिला हाम्रो आफ्नै इन्डिभिजुअल इफिसियन्सी हेऱ्यो भने पनि
धेरै बढायो,
धेरै बढेको चाहिँ फिल हुन्छ मलाई पनि पर्सनली।
त्यो बाहेक पनि अब सरले गर्नुभएको फिन्टेकहरूको हामीले यिनीहरूको पनि हामी सकेसम्म कभर गर्छौँ होइन। अझै धेरै नै मतलब फाइनेन्सियल टेक्नोलोजीमा पनि हामी अस्तिको ग्रुपमा पनि कुरा त रमाइलो आएर छ। उनीहरू चाहिँ अलिक लोकल्ली नेपालमा चाहिँ के गर्न सकिन्छ कि नेपाललाई चाहिँ कस्तो खालको सिस्टम चाहिन्छ त, नेपालीहरूलाई कस्तो चाहिन्छ भन्ने कुरामा चाहिँ अलिक बढ्ता फोकस रहेछ। त्यो ग्रुपले नै हामीलाई केही न केही हेल्प गर्ला।
त्यो हामीले लिनैपर्छ त्यो ग्रुपको हेल्प पनि, किनकि अल्टिमेटली हाम्रो गोल त के हो भने केही रेभेन्यू जेनेरेट गरोस् र त्यसलाई फाइनेन्सियली प्रपरली म्यानेज गरोस् भन्ने हो नि त। हामीले कमाउन पनि सिकाउने हाम्रो उद्देश्य हो र कमाइसकेपछि त्यसलाई प्रपरली म्यानेज गरोस् पनि भन्ने, र अर्को कुरा फाइनेन्ससँगै टेक्नोलोजिकली पनि साउन्ड होस् भन्ने हाम्रो उद्देश्य हो। भनेपछि त्यो सेक्टरमा पनि हामीले धेरै नै काम गर्नुपर्छ जस्तो लाग्छ।
काम गर्नुपर्छ।
अर्को मलाई एकदमै इम्पोर्टेन्ट लागेको चाहिँ हेल्थको इस्यु हो क्या।
हेल्थको।
जस्तै अहिले म चाहिँ के गरिरहेको छु भने म स्ट्यान्डिङ डेस्क युज गर्छु क्या। अब भनेको केही समय उभिएर काम गर्छु, केही समय बसेर काम गर्छु। किन भनेर भन्दा मेरो अब प्रब्लम आउन सुरु भयो भनौँ न, एज हुँदै गइसकेपछि अब कति वर्ष भयो, वर्षौँ भयो अब बसेरै काम गरेको भनेपछि यो कुरा त अर्ली एजबाटै एडप्ट गर्दै जाँदा अनि मलाई थाहा पनि छैन फेरि प्रुभन हो कि होइन, उभिएर काम गर्नु हेल्थको लागि बेनिफिट हो कि होइन भन्ने प्रुभन त छैन।
एज पनि हुँदै
अब मैले त इन्टरनेटमा हेरेर पढेर यसले चाहिँ फाइदा होला भनेर मात्रै गरिरहेको।
गरेर डक्टरसँग बसेर कुरा गर्नु पऱ्यो नि,
यही रिलेटेड सम्बन्धित मान्छे डक्टर अथवा फिजिसियन को
फिजिसियन अथवा हुनसक्छ, डाइटिसियन पनि हुनसक्छ, के कुरा खाने, के कुरा नखाने भन्ने
एकदमै एकदमै डाइटिसियनसँगको कुरा हुनसक्ला। हामीले के खाइरहेछौँ, हामीले के खानु जरुरी छ, हाम्रो एज अनुसार, हाम्रो काम अनुसार। हाम्रो काम त अलिकति भनौँ न सधैँ बसेरै गर्ने मात्रै छ नि त, फिजिकल मुभमेन्ट त्यति छैन। डाइटको कुरा, त्यसपछि हाम्रो पोस्चरको कुरा, टेबलको कुरा, भनौँ न चेयरको कुरा। चेयर हामीले पहिला नर्मल चेयर युज गर्थ्यौँ भने अहिले एर्गोनोमिक चेयर भनेर अर्कै किसिमको अब फोल्डेबल चेयरहरू युज गर्न थालेको छौँ होइन। भनेको हाम्रो पोस्चर, खुवाइ, ल के अरे बसाइदेखि लिएर सबै कुराहरूले कति असर पारिरहेको हुन्छ। त्यो कुरा पनि हामीले सायद अर्को अब आउने एपिसोडहरूमा कभर गर्नुपर्ने हुन्छ।
अथवा यो कुराहरू हामीले गर्न भ्याएन भने पनि जसले गरे पनि यो फ्रुटफुल कुरा हो क्या, होइन?
हो
किनभने त्यो यो कुरा चाहिएकै छ नि त, 2 वर्ष मात्रै ढिला हुने भने मान्छे बिरामी भएर ढलिसकेको हुन्छ त्यहाँनिर।
त्यही त, यत्रो मेहनत गरेर होइन कमाएर लास्टमा जति कमायो त्यो सबै डक्टरलाई कमाइदियो जस्तो हो नि।
सबै डक्टरलाई कमाइदिनु त सबै पैसा
हस्पिटललाई, डक्टरलाई भन्दा नि हस्पिटललाई कमाइदियो जस्तो हो होइन। अनि अर्को कुरा हेल्थमै इस्यु आउनु थाल्यो भने त अनि कसको लागि काम गर्ने होइन।
अलिकति ट्राई चाहिँ गरेको थियौँ हामीले, तर डक्टर ल्याएर चाहिँ होइन, अघिल्लो सिजनहरूमा गर्थ्यौँ क्या। जस्तै अब गुड फुड गुड मुड अथवा चाहिँ पोस्चरहरूको कुरा अथवा त्यसो कुरा चाहिँ हामी प्यानल डिस्कसनमा गयो, तर त्यो बेला चाहिँ हामी यहीँ बसेर कुरा गर्थ्यौँ होइन। अब तर त्यो डक्टरहरूसँग बसेर कुरा गर्नु चाहिँ अथेन्टिक हुन्छ।
हो एकदमै रियल नलेज त उहाँहरूबाटै आउँछ नि भनेको।
होइन,
अब हामीले त रिसर्च गरेको पढेको कुरा सेयर मात्र गर्ने
सेयर गरेर अथवा आफूलाई पढेको कुरा सेयर गरेर। चन्द्र दाईको एक्सपिरियन्स सुनिरहनु भएको थियो क्या। चन्द्र दाईले पनि त लास्टै दुःख पाउनु भएको थियो, लास्टै काम गरे दाईहरूले त फेरि होइन। अब त्यो बेलाका दाईमा झन् अगाडिका अनि यतापट्टिको यो के के यो स्पाइनलको अथवा यो बसाइको है के को त्यो भएर के के भयो के के भयो भनेर सेयर गरिरहनु भएको थियो क्या। तर डक्टरसँगै बसेर कुरा
दिनमा हेरौँ न, हामी दिनमा 8 घन्टा मिनिमम बसिन्छ।
बसिन्छ।
अब फ्राइडे, स्याटरडे र सन्डे बिदा हुने अफिसमा भयो भने त 2 दिन त बिदा भयो। कति अफिस त सन्डे बिदा पनि हुँदैन। मानौँ हप्ताको 6 दिन 8 घन्टा बस्या बसै फिजिकल त्यति गरिँदैन, नर्मल्ली गर्दैनन्।
बस्या बसै।
योगा भन्ने, जिम भन्ने त सीमित मान्छेले मात्र गरिरहेछन्, होइन? त्यो भनेपछि त इस्यु त 100% आउँछ क्या।
आउँछ।
अब त्यसलाई कसरी हामी चाहिँ अब अर्ली डेजबाट नै मिनिमाइजेसन अथवा अभोइड गर्न सकिन्छ भन्ने एउटा दुइटा एपिसोड हामीले गर्नुपर्छ त्यसमा।
हो, जस्तो ग्रोइङ भयो तपाईँको, होइन, मतलब कस्तो भने एजुकेसन भयो, त्यसमा ग्रो भयो, त्यसमा चाहिँ फाइनेन्सियल त्यो भयो, त्यसपछि आफूलाई चाहिँ आफ्नो पर्सनल हेल्थहरू कुरा होइन, कुरा गर्न त धेरै कुरा पो पाइन्छ त, होइन? गर्दै जाने भने, गर्दै गऱ्यो भने प्लान गर्दै जानुपर्छ। अझ प्रत्येकको कुरा त भनौँ न, अझ हामी त हेल्थमा यता त्यता यता आएको छ, ऊ त साइबर सेक्युरिटीमा छ अझै। उसले ल्याउनु खोजेको मान्छेहरू भनेको हाम्रो डाटाहरू अहिले अहिले भनौँ न, हामीले यो एपिसोडहरू लिएर युट्युबमा राख्छौँ, होइन? यो यसलाई एउटा प्याटर्न बनाएर मान्छेले रिसर्च गर्ने एउटा त्यो त बनाएर हुन्छ नि त। हामीले फोन चलाएको कुरा अथवा हामीले मेसेज गरेको कुरा, त्यो कुराहरू कति सेन्सिटिभ छ, होइन? अब एआईमा गइरहेछौँ अथवा टेक्नोलोजीमा गइरहेछौँ अथवा फ्रिल्यान्सिङमा गइरहेछौँ अथवा चाहिँ रिमोटली काम गर्न सकिन्छ भन्ने कुरामा हामीले हाम्रो डाटा पास गरेर हो नि त, होइन? यो कुरा पनि लास्टै जरुरी छ फेरि।
त्यही त, अब हामीले कसरी युज गरिरहेछौँ टेक्नोलोजीलाई, हामी कतिको सेक्योर छौँ, हाम्रो नलेज, साइबर सेक्युरिटीको नलेज कति छ,
टेक्नोलोजीलाई। कति छ, होइन? भिपिएनहरू युज गरेर काम गर्ने कि आफ्नो पर्सनल डाटा सेयर गर्ने कि नगर्ने, च्याटमा हामी जे पनि भनिदिन्छौँ क्या, जे पनि सोधिदिन्छौँ, होइन? त्यो च्याटले हामीले च्याट गरेको कुराहरू कहाँ लगेर युज गर्छ भन्ने कुरा त हामीलाई थाहा छैन नि त, होइन? अथवा त्यसलाई हामीले इन्क्रिप्टेड मेथडहरू पनि छ क्या, यदि हेर्ने हो भने, होइन? अब साइबर सेक्युरिटीहरू त्यस्तो करिकुलममा पनि थियो, मैले पढ्दाखेरि, मास्टर गर्दाखेरि तिनीहरू भन्दाखेरि अब त्यो इन्क्रिप्टेड गरेर पठाइदियो भने उसले दिने, हामीले पठाउनु र उसले दिनेको बिचमा नै इन्क्रिप्सन गरिदिएपछि त हामीले मात्रै भेट्यौँ नि त। नत्र भने चाहिँ काठमाडौँका मान्छेलाई चाहिँ यो समस्या रहेछ भनेर पत्ता लगाएपछि त त्यहाँनिर त अब जे गरेर पनि मिल्यो नि त।
त्यही त नि, त्यही भएर त्यो अझै त्यो त अझै अलि एडभान्स लेभलमा भयो क्या, हामीलाई त अझै लो लेभलमै साइबर होइन, साइबर सेक्युरिटीको नलेज अझै लो लेभलमा।
कमेन्टै लो लेभलमा छ।
जस्तै मानौँ ब्याङ्कले ओटिपी कहिले पनि माग्दैन, अथवा फेसबुकमा कसैले मेसेज गरेर वा के अरे ओटिपी कोड मलाई पठाइदियो भन्यो भने मैले शिवशङ्करले आज माग्दा पनि दिन हुँदैन भन्ने खालको नलेज मसँग हुनु पऱ्यो क्या। त्यो बुझाउनै जरुरी छ हाम्रो।
त्यो त रेडियोमा आइरहन्छ आजकल, होइन? त्यो पहिला त्यो रारा चाउचाउको एड भए जस्तो गरी त्यस्तरी साइबर सेक्युरिटीको दिनु परिरहेको छ। यो सबै एजुकेसन जानु पर्ने हो क्या खासमा क्या है?
नि, हो, एजुकेसनमा।
यो सबै जानु पर्ने, बेस लेभलमा जानुपर्ने क्या। अनि अहिले हेर्नु होइन, समस्यै समस्या छ, समाधान गर्ने हाम्रो कोसिस जारी रहनेछ, होइन?
हामी वान बाई वान गर्दैछौँ हाम्रो आफ्नो तर्फबाट, र हामी जस्तै सबैजनाले वान बाई वान गर्दै गयो भने त्यो समस्या समस्या छ भन्ने दिन र आउँदैन।
गर्दै गयो भने
त्यसरी त्यो एङ्गलबाट हेर्नु पनि हुँदैन।
हुँदैन, होइन? धेरै
हामीले आफ्नो तर्फबाट, प्रत्येक इन्डिभिजुअलले आफ्नो तर्फबाट के म बाहेक अरू कसैलाई कुन रूपमा एजुकेट गराउन सक्छु भन्ने कुरा सोचियो भने, जस्तै मलाई आइटीको पो नलेज छ, होइन? मलाई मेडिकलको नलेज छैन नि त। मेरो साथी डक्टर होला, मैले डक्टरको नलेज इनहेरिट गर्नु पऱ्यो कि डक्टरले मलाई सिकाउनु पऱ्यो, मैले आइटीको नलेज उसलाई सिकाउनु पऱ्यो। मेरो साथी कुनै स्कुलको टिचर होला, प्रिन्सिपल होला। अब मैले लागेको राम्रो लागेको कुरा प्रिन्सिपल मानौँ कोही साथी प्रिन्सिपल छ भने उसले त एकैचोटि आफ्नो स्कुलमा हजारौँ विद्यार्थी र सयौँ टिचरहरूमा इम्प्लिमेन्ट गर्न पायो कि। त्यही भएर नलेजको फ्लो पनि हामीले भनौँ न कुन च्यानलबाट जाँदाखेरि इफेक्टिभ हुन्छ त्यो पनि फिगर आउट गर्नु पऱ्यो।
फिगर आउट गर्नु पऱ्यो, होइन? सकेसम्म त्यो त त्यसमै होला नि, होइन? तपाईँको यो अनलाइनै त होला नि यिनीहरू कुराहरू बढ्ता चाहिँ अलिकति अगाडि जाने भनेको अब कोर्सै बेचे पनि भइहाल्यो नि, अथवा यो प्रोग्रामिङको मात्रै भने होइन कि आफ्नो व्यायाम गर्ने कोर्सहरू पनि हुन सक्लान्, अथवा अफिसमा काम गर्ने मान्छेहरूले चाहिँ यो कोर्सहरू चाहिँ गर्नु भनेर अथवा एउटा केही बनाएर फ्री दिनु मन लाग्यो फ्री, पेड दिनु मन लाग्यो पेड।
अब हामी चाहिँ अर्को ओपन अप पनि हुनु पऱ्यो कि जस्तै योगा इन्स्ट्रक्टर छ अरे, योगा इन्स्ट्रक्टर डिजिटल्ली प्रेजेन्स त्यति राम्रो नहुन सक्छ नि त उसको। अब हामीलाई डिजिटल प्रेजेन्स अलिकति नलेज बढी छ, हामीले उसको त्यो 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 कमी कमजोरीलाई हामीले फुलफिलमेन्ट गर्ने प्रयास गर्नु पऱ्यो।
राम्रो समाजको त्यसको लागि सबैजना लाग्नु
सबै लाग्नु पऱ्यो कि कोअर्डिनेसन एकदमै इम्पोर्टेन्ट हो।
इम्पोर्टेन्ट भयो, हो, ठिक छ सर।
होइन?
अब यसो अब हामी यो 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 प्लानिङ, हाम्रो फिडब्याकहरू कुरा पनि रमाइलो त रमाइलो भयो नि। अस्तिको एपिसोड गर्दाखेरि कुरा गर्ने एकदम उत्साह, एक्साइटमेन्टहरू आइरहेछ। हामी फर्दर हामी गेस्टहरूसँग बसेर अझै त्यो गर्दैछौँ।
मलाई चाहिँ इनबक्समा धेरै मेसेज आउँछ कि। मलाई इनबक्स भन्दा म त के रिक्वेस्ट गर्छु भने पब्लिकली अब सेन्सिटिभ कुराहरू छ भने त इनबक्स गरेको ठिक छ होइन। मैले भेटेर साथीभाइहरूलाई बोलाएर भेटेर उहाँहरूको प्रब्लम सल्भ गर्न पनि ट्राई गरेको छु। कोही कोही मान्छेको चाहिँ कस्तो हुन्छ, प्राइभेसीको कुराहरू हुन्छ, तर जेनेरिक क्वेसन सोध्न पऱ्यो भने पब्लिकली हाम्रो उसमा युट्युबको भिडियोहरूमा, फेसबुक ग्रुपमा सोध्यो भने के हुन्छ भने त्यो रिपिटेड क्वेसनको एन्सर दिइराख्नु परेन नि त।
परेन परेन।
जस्तै भनौँ न, म फ्रिलान्सिङ स्टार्ट गर्न चाहन्छु तर कहाँबाट स्टार्ट गरेँ मलाई आइडिया भएन भनेर 10 जनालाई मैले एन्सर दिन सक्दिनँ नि त।
सक्दैन कि एउटा ब्लग लेखेर राखिदिनु
कि ब्लग लेख्नु पऱ्यो कि चाहिँ फेरि अर्को एउटा एपिसोड बनाउनु पऱ्यो। तर जुन जुन फ्रिलान्सिङ सम्बन्धी हामीले पडकास्ट गऱ्यौँ त्यो एपिसोडको युट्युब च्यानल उसमा के अरे एपिसोडमा गएर कमेन्ट गरिदियो भने त कमसेकम सबैलाई इन्फर्म के अरे बेनिफिट भयो नि त, त्यहीँ एन्सर दिन्छु मैले।
सबैजना
अनि खास त्यसरी आइदिनुहोस्, म चाहिँ हाम्रो अडियन्सलाई पनि त्यो रिक्वेस्ट गर्छु, पब्लिकली सोध्न मिल्ने क्वेसनहरू चाहिँ पब्लिकमै सोध्नु।
पब्लिकमै सकेसम्म हेरी मात्र होइन कि जे कुरा पनि कमेन्ट गरौँ न, किनभने हामी त्यसको लागि चाहिँ के अरे सकेसम्म एड्रेस गर्न ट्राई गर्छौँ अथवा हामी एक्सपर्टहरू चाहिँ कुरा गर्न भनेर लागिरहेको छौँ नि त।
कमेन्ट।
हामीले अघिल्लो एपिसोडमा पनि त्यही गरेको छौँ, पछिल्लो एपिसोडमा हामी एक्सपर्टहरू नै ल्याउँछौँ भनेपछि हामी उहाँहरूसँग कन्सल्ट गर्न अथवा उहाँहरूलाई नै कमेन्ट गर्न लगाउँला अथवा उहाँहरूकै त्यो पनि गर्न त सक्छौँ नि त।
सकेसम्म त उहाँहरूलाई नै कमेन्ट अथवा रिप्लाई दिन लगाउँ होइन, लगाउँछौँ अब, तर सबैको अभाइलेबिलिटी नहुन त्यसमा हाम्रो आफ्नो तर्फबाट पनि गरौँला।
भएन भने होइन,
तर पब्लिकल्ली गऱ्यो भने सेम रिपिटेड क्वेसनको एन्सर धेरै दिइराख्नु पर्दैन र कोही पनि छुट्दैन। जस्तै मानौँ कहिले कहिले हाम्रो आफ्नो सेड्युलको कारणले अथवा हाम्रो टाइम नमिलेको कारणले एन्सर दिनु नसकेला है, त्यही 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 प्याटर्नको एन्सरहरू, तर त्यही क्वेसनहरू ओभरअल्ली भन्नाले जेनरल क्वेसनहरू छ, पहिल्यै कमेन्टमा एड्रेस भइसकेको छ भने उहाँहरूले सायद सोधिराख्नु इनबक्समा आइराख्नु पनि पर्दैन।
हो। परेन। अनि सकेसम्म चाहिँ के पनि गरिदिन पऱ्यो भने जस्तो अब आफूलाई हेरेको छ, आफूले हेर्दाखेरि यो चाहिँ फ्रुटफुल एपिसोड जस्तो लागेको छ भने एटलिस्ट एकजनादेखि दुईजनालाई चाहिँ आफ्नो मिल्ने साथीहरूलाई पठाइदिनु पऱ्यो क्या होइन।
हो
किनभने त्यो च्यानल थ्रुहरू गयो भने त्यो मान्छेलाई चाहिँ बुझिस् मैले त्यस्तो हेरेको थिएँ, उसले बुझाइरहनु परेन नि त होइन।
त्यही त नि।
अथवा चिनेको मान्छेहरू आफूलाई आफ्नो मनले खाएको मान्छेहरू अब एकजना एटलिस्ट एकजनालाई चाहिँ टक्क लाएर ल हेर त तँ पनि यो अब जस्तो ट्याक्सको कुरा सबैलाई चाहिन्थ्यो, फ्रिल्यान्सिङको कुराहरू सबैलाई चाहिएको थियो, अथवा हामीले अब एजुकेसनको कुराहरू गर्न सक्छौँ, पछि गएर हामी हेल्थ गर्न सक्छौँ, पछि गएर हामी यो गर्दै जाँदाखेरि जुन चाहिँ मनले खाएको छ एटलिस्ट एक दुईजनालाई होइन आफैले पनि इनबक्सै गर्दै पनि भयो अथवा त्यो गर्दै पनि उनीहरूलाई नि हेल्पफुल चाहिँ हुन्छ।
चाहिन्छ। हाम्रो उद्देश्य नै त्यही हो, सबै सबै भनेको सकेसम्म धेरैलाई चाहिँ हामीले जानेको अथवा हामीसँग भएको नलेज सेयर गरौँ भन्ने नै हो। त्यसको लागि हाम्रो अडियन्स सबैभन्दा उपयुक्त पात्र नै हाम्रो अडियन्स।
किनभने हाम्रो जिम्मेवारी हामीले कुरा गऱ्यौँ, तपाईँहरूको पनि जिम्मेवारी छ।
जिम्मेवारी छ, सेयर गरिदिनु
होइन, सबैलाई चाहिँ आफ्नो यो नलेजहरू अहिलेको एरामा यो 5-10 वर्षको लागि चाहिँ एकदम क्रिटिकल अवस्था हो कि यो डिजिटल लिट्रेसीको चाहिँ तपाईँको एकदमै भर्खर ग्रोइङमा छ नि त। कसलाई ओटिपी मागिदिन्छ भनेपछि कति क्रिटिकल होला भन्नु न यहाँ।
अहिले हामीले यसो हेरौँ न, हाम्रो मोबाइल युजरहरू भनेको हाम्रो 70 वर्षको बुवा आमादेखि लिएर होइन 7-8 वर्ष 10 वर्षको बच्चाहरूसम्म छ क्या। 7-8 वर्षको बच्चाहरूलाई पनि हामीले एजुकेट गर्नु छ, 70-80 वर्षको बुवा आमालाई पनि सिकाउनु पर्ने छ सेक्युरिटीको कुरा, अनि त्यसपछि स्क्रिन टाइमको कुरा, त्यसको बेनिफिट, त्यसको इम्प्याक्टहरू के के छ, धेरै कुराहरू छ नि।
सेक्युरिटी कुराहरू चाहिँ स्क्रिन टाइमको कुराहरू होइन,
त्यो कुराहरू त अनि हामीले मात्रै चाहेर हुँदैन, हामीले सेयर गरेको नलेज होइन, यो चाहिँ अब हाम्रो मेरो बुवा, मेरो काका, मेरो भतिजालाई अथवा मेरो के अरे भाइ भतिजालाई काम लाग्छ भन्ने भयो भने सबैले सेयर गरिदिनु भयो भने धेरैमा हामी पुग्न सकिन्छ।
पठाउनु, हो, सबैजना फुर्सद पनि नहोला यसरी गफ गरेर बस्न होइन, किन हामीले त्यो कुराहरू त म्यानेज त गरिरहेको छौँ नि त। शनिबार भने होइन, आइतबार अथवा वर्किङ डे भने होइन, अथवा केही टाइमहरू नभनिकन गर्न त खोजिरहेको छौँ नि त। सबैजनालाई पोसिबल पनि छैन क्या होइन, हामीले गरेन भनेर भन्न नै मिल्दैन क्या। सबैजना मान्छे त्यो ठ्याक्कै साइज जुटाउनु पऱ्यो, ठ्याक्कै यो कुरा मिल्नु पऱ्यो, कोअर्डिनेसन त्यो सबै हुनु भइसकेपछि बनाएको कुराहरू सेयर गर्दा चाहिँ राम्रो, पाइसकेको खानेकुराहरू होइन, त्यो त त्यही त हो नि।
हो
सर के छ लास्टमा?
मलाई एउटा अर्को चाहिँ कस्तो छ भने हामीले कभर गरेको टपिक्सहरू म एकचोटि उस गर्छु भनेको रिपिट गर्छु होइन। हामीले के गर्यौँ भने एजुकेसनमा पनि हामी वर्कआउट गरिरहेछौँ, कति एपिसोडहरू हामीले कभर पनि गरिसक्यौँ। त्यसपछि हामीले रिमोटली अथवा नेपालमा पनि कसरी धेरैभन्दा धेरै जब क्रिएट गर्न सकिन्छ, त्यो जब क्रिएट गर्ने पनि कभर गऱ्यौँ। अर्को छ हामीले फाइनेन्सियल म्यानेजमेन्ट, हामीले कमाइसकेपछि पढेर कसरी कमाउन सकिन्छ, कमाएर कसरी फाइनेन्सियली म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने पनि गऱ्यौँ। हेल्थको कुरा पनि गऱ्यौँ। अब अर्को एउटा कहिले पनि धेरै मिस हुने कुराहरू छ, एक्जिटको, अक्विजिसनको कुराहरू छ कि। जस्तै कम्पनी एक्विजिसन कसरी गर्ने, कम्पनी अब कुन कहिले गएर एक्जिट गर्ने, त्यो कुराहरूमा खासै भनेको नभएको त होइन, कुराहरू हुन्छ, तर फर्स्ट ह्यान्ड एक्सपिरियन्स सेयर गर्ने चाहिँ एकदम कम छ क्या।
ओपनली छैन।
ओपनली पनि छैन, होइन? सीमित नलेजलाई चाहिँ जस्तै हामीले कति कम्पनीहरू अक्वायर गऱ्यौँ, कति कम्पनीहरू एक्जिट गऱ्यौँ नि, होइन? अब सबैलाई थाहा छ, अर्को एक दुईजनालाई थाहा छ, तर धेरैलाई थाहा छैन। अनि नेपालमा एक्जिट गर्ने ट्रेन्ड चाहिँ एकदम कम छ कि। अनि कहिले एक्जिट गर्ने भन्ने नलेज पनि खासै धेरै छैन। कम्पनी चलाइरहेछ, पैसा पनि कमाइरहेछ, अनि सर्टेन सधैँ टपमा त बस्न सकिँदैन, हेर्नुहोस्, होइन? जेको पनि साइकल त के हुन्छ, अप एन्ड डाउन नै भएर हुने नै हो।
अथवा एउटा केही ट्राई गर्नलाई एउटा केही छोड्न पर्ने नर्मलै कुरा हो त्यो।
छोड्न पर्ने अवस्था आउँछ। हो। अनि एक्जिट कहिले गर्ने भन्ने पनि धेरैलाई नलेज छैन।
छैन है।
अथवा अक्वायर गर्ने, होइन, जस्तै सबै स्क्र्याचबाट गर्ने कि कुनै काम गर्दा अथवा कुनै अलरेडी बिल्डअप भइसकेकोलाई अक्वायर गर्ने, होइन, त्यो कुराहरूको नलेज यो एउटा चाहिँ हामी मिलेको बेलामा चाहिँ मिस के अरे कभर गर्नेछौँ, गरौँला।
गर्ने ट्राई गर्छौँ एकदम, होइन? छन् नि रोशन दाइहरू छन्, तपाईँहरूको आफ्नै पनि पर्सनल एक्सपिरियन्स छँदैछ, होइन? त्यो गर्दै जाँदाखेरि दुई चारजना अरू मान्छेहरू पनि छन्, होइन? त्यो पनि छ सर। ठिक छ सर, ल धन्यवाद सर। ल आज नि एकछिन यसो कुरा गरियो, फ्रेस भयो, अबको प्लान पनि गऱ्यो, एकदम खुसी लाग्यो सर, होइन?
फ्रेस भयो, होइन? ओके।
हामीले कुरा गरेको एउटा एपिसोड त हामीले त रिलिजै गरेनौँ।
त्यही त नि, त्यो एउटा मिस भयो, होइन?
त्यो एउटा मिस हो। अब यो चाहिँ हामी रिलिज गरेरै जान्छौँ, होइन?
ओके, ल सर, अब नयाँ आउने एपिसोडहरूमा भेटौँला फेरि।
ल, हस्।
बाई।